दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल जेठ महिना 11 गते शुक्रबार, तदनुसार 24 मे 2024 को दैनिक राशिफल।
आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउनु सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज नजिकका व्यक्तिबाट कार्य बाधा आइपर्ला, मन भावुक र उत्ताउलो बन्न सक्छ। प्रेममा मन मुटाव आउनेछ। अनावश्यक धन खर्च पनि हुनेछ। खर्चको जोह गर्न अलि दौडधुप गर्नुपर्ला। अवसरको खोजीमा आफन्त र परिवारबाट टाढिनु पर्ने हुन सक्छ। छर छिमेकमा असमझदारी बढ्नेछ। व्यवसायमा पनि लगानी बढाउनु पर्ने समय छ। उधारोमा व्यापार गर्नुपर्ला। पछिका लागि केही वस्तु त्याग्नु पर्ने देखिन्छ। आफ्नो प्रतिफल अरूलाई सुम्पनु पर्ने स्थिति आउन सक्छ। खर्च लागे पनि दिगो काम फेला पर्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज सजिलै अरूको मन जित्न सकिनेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। आफन्तको प्रगतिमा मन रमाउनेछ। रोजगारको अवसर पनि मिल्नेछ। सफलताले हिम्मत दिलाउनेछ भने प्रयत्न गर्दा राम्रै काममा जग बसाउने मौका छ। दिगो फाइदा हुने काम प्रारम्भ होला। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। भेटघाटले समेत उत्साह बढाउनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने मान सम्मान प्राप्त होला। मिहिनेतले नाम दाम र इनाम दिलाउन सक्नेछ। प्रतिष्ठित काम गरेर धेरैको मन जित्न सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज निर्णय कार्य बन्ने हुन सक्छ, हुन नसक्ला। आत्मबलमा कमी आउने र मनमा दुविधा उत्पन्न हुनेछ। बुद्धिले काम नगर्न सक्छ, सचेत रहनुहोला। समस्याप्रति गम्भीर नबन्दा दुःख पाइनेछ। कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ। सामान्य काममा धेरै धन र परिश्रम खर्चनु पर्ला। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। गोपनीयता बाहिरिनाले समस्या पर्न सक्छ। आफ्नो वस्तुमा अरूले दाबी गर्न सक्छन्। बनिसकेको काम दोहोऱ्याएर गर्नुपर्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। फेन्सी क्षेत्रबाट विशेष सफलता हात लाग्नेछ। पुँजी बजारको क्षेत्रबाट लाभ लिने मौका पनि रहेको छ। प्रतिस्पर्धीहरू किनारा लाग्नेछन् भने मुद्दामा पनि विजय सम्भावना छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा फाइदा हुनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्त हुनेछ। मिहिनेतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज लाभहीन आयव्यय र सुख दुःख बराबरी खालको समय छ। सिद्धिचारले अभिप्रेरित हुनेहरूलाई बिस्तारै बढी लाभ मिल्नेछ। आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्। कामको अवसर प्राप्त भए पनि तत्काल प्रतिफल हात लागि नहुन सक्छ। पहिलेका सम्झौता तोड्नुपर्ने स्थिति आउन सक्छ। अरूको भरले मात्र काम नबन्न सक्छ। अन्यलमा मान्यजनको सुझाव शिरोधार्य गर्दा सामान्य लाभ हुनेछ। रोकिएका काम दोहोऱ्याएर गर्नुपर्ला। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज कुनै कुराले मनमा शान्ति छाउनेछ। गरेका कामबाट राम्रै लाभ हुनेछ। दैनिक कार्यमा प्रगति हुनेछ। धर्म र कर्ममा मन पनि लाग्नेछ। अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। मिहिनेतले सम्मानित स्थान दिलाउन सक्छ भने बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा हुनेछ। समयमा होस नपुर्याउनाले लाभांश अरूका हातमा जान सक्छ, तापनि नयाँ काम प्रारम्भ हुन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज रोकिएका कामहरू पुनः सुरु हुन सक्छन्। जोस जाँगर र उमङ्ग बढ्नेछ। नयाँ काममा हात हाल्ने समय छ। शेयर बजारमा पनि रुचि बढ्नेछ। आम्दानीका स्रोत भेटिए पनि धेरै फाइदा उठाउन नसकिएला। केही रकम हातलागी भए पनि तत्काल खर्चनु पर्ने स्थिति आउन सक्छ। श्रमको राम्रै मूल्याङ्कन भए पनि प्रतिफल तत्कालै प्राप्त नहुन सक्छ। भएको आम्दानी र सञ्चित रकम समेत खर्चनु पर्ला। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुट्नेछ। दिगो फाइदा हुने जिम्मेवारी भने प्राप्त हुन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज एउटै कामबाट दोहोरो लाभ हुन सक्छ। बन्धु बान्धवबाट सहयोग मिल्नेछ। प्रेम जीवन सुखद नै रहनेछ। प्राविधिक कार्यमा पनि सफलता मिल्नेछ। विभिन्न अवसर प्राप्त भए पनि अरूका लागि बुद्धि र समय खर्चनु पर्ला। परिस्थितिवश आँटेको काम रोकिन सक्छ भने सामाजिक उत्तरदायित्व हात पार्न सकिनेछ, तर लक्ष्यमा पुग्न समय लाग्नेछ। सामान्य कामलाई निकै मिहिनेत पर्नेछ। अवसरका लागि विवादपस्त जिम्मेवारी वहन गर्नुपर्ला। पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन नसकिने समय रहेको छ। धनु राशि। धनु राशिमा आज शुभ कार्य तथा सामाजिक क्षेत्रमा धन खर्च हुन सक्छ। आँटेको र ताकेको कार्य पुरा हुनेछ। आदर्श व्यक्तिको सहकार्यले नयाँ अनुभव मिल्नेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ भने आकर्षक उपहारको उत्साह जाग्नेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ। अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको साथले उत्साह जाग्नेछ। अप्ठ्यारो परिस्थितिलाई समेत सजग बनाउन सकिनेछ। व्यवसायमा आम्दानी बढ्नेछ भने भौतिक साधन जुटाउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज कार्य सिद्धिचारको योग रहेको छ। विपरीत वर्गबाट विशेष सहयोग मिल्नेछ। धार्मिक कार्यमा मन लाग्नेछ, तर समयको भने ख्याल गर्नुपर्नेछ। सामान्य काममै अलमल हुनाले मुख्य काम रोकिन सक्छ। अस्वस्थताले आफूलाई कमजोर भएको अनुभूति हुनेछ। अप्ठ्यारो स्थितिले लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। आफ्ना विषयवस्तुमा अरूले दाबी गर्न सक्छन्। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायक बन्नेछ। पढाइ लेखाइमा पनि समय दिन नसकिने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज स्थानान्तरण र टाढाको यात्रा सम्भावना छ। सामाजिक तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। अरूलाई प्रभावित पारेर काम बढ्नेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने रोकिएका काम बढ्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। महत्वाकांक्षी योजना पनि बिस्तारै फलदायक हुनेछ। मिहिनेतले नाम दाम र इनाम दिलाउन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज धार्मिक कृत्यमा सहभागी बन्नुपर्नेछ। परिणाममुखी जिम्मेवारी वहन गर्ने समय आएको छ। श्रमको उचित मूल्याङ्कन पनि हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। सजिलो सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। पहिलेका जिम्मेवारी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। सुन्दर पहिरनका साथ व्यक्तित्वमा निखार्ने अवसर प्राप्त हुनेछ। भेटघाटमा अल्मलिनाले काममा बाधा पुग्न सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु।
राशिफल जे जस्तो भए पनि तपाईहरुको दिन मंगलमय रहोस् र तपाईहरु जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछोप्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको? त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दारा टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चरा चुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।